उपस्थिति भइसकेको छ। नमस्कार मन्त्रीजी। फाइनल्ली नेपाली सेना यहाँ सफल भइसकेको छ। यति कडा बम।
यसरी थर्काएको छ कि त्यो हामीलाई मात्र थाहा छ। हामी कान यसरी अहिलेसम्म सायद कानको जालीसम्म बन्द भएको अवस्था छ। 5 नम्बर प्रदेश प्रहरी कार्यालय प्रमुख डिआइजी र स्थानीय विकास मन्त्री हुनुपर्छ सायद, मामिला मन्त्री, स्थानीय विकास मामिला मन्त्री आउनु भएको छ भन्ने बिहानैदेखि सूचना थियो। उहाँलाई पर्खेर धेरै बेरसम्म हामी पनि बस्यौँ र हाम्रो टिम, सम्पूर्ण टिम यहाँ बसेको थियो। उहाँहरू अहिले आइपुग्नु भएको छ। यो गाडी हामी खोलापारी छौँ, उहाँहरू खोलापारी हुनुहुन्छ। हामीले यहाँबाट देख्न सक्छौँ। यो उहाँहरू आउँदै आउँदै गरेको छोटो भिडियो हो यो। उहाँसँग केही कुरा राख्नु।
चारजना बालबालिकाको अनुहारमा ज्यान गुम्नु यो सानो घटना होइन। पक्कै पनि यो यसलाई राज्यले गम्भीर रूपमा लिनै पर्छ र सोच्नै पर्छ, यसबारे सत्य तथ्य छानबिन हुनै पर्छ। यति बेला हामी देखिरहेका छौँ कानुन मन्त्री कुलप्रसाद केसी आउनुभएको छ। सशस्त्र प्रहरी नेपाल प्रहरीको सुरक्षामा यति बेला प्रदेश नम्बर 5 का कानुन मन्त्री कुलप्रसाद केसीको यहाँ उपस्थिति भइसकेको छ। नमस्कार मन्त्रीजी। नमस्कार।
कता घटनास्थल भएको?
घटनास्थल त्यतैतिर। तपाईँ आउनुभयो, तपाईँलाई स्वागत छ। यति बेला घटनास्थलको निरीक्षणका लागि आउनुभयो सम्भवतः, हुन्छ?
कुन बाटो छ?
म माइक मिडिया। हजुर, अलिकति जानकारी गराइदिनु न।
थोरै टाढा बस्दिनु, पछाडि बस्दिनु, पछाडि साथी, थोरै पछाडि बस्दिनु, थोरै पछाडि बस्दिनु, थोरै पछाडि बस्दिनु, थोरै पछाडि बस्दिनु।
अलिकति दूरी चाहिँ बनाऊ है, अलिकति मिलाउँ।
केही छ मन्त्रीजी?
यहाँ हुनुहुन्छ न्युज 24को पनि हुनुहुन्छ कि टेलिभिजनको हुनुहुन्छ?
हजुरलाई भन्नुपर्ने कुराहरू भनिदिनु होला। हामीले अहिले यति बेला तपाईँले घटनाको बारेमा पनि नबुझिरहेको अवस्था पनि होला होइन?
होइन
यतिकै गर्नुभन्दा पनि हामी त्यसपछि पनि ल्याउँला र अहिले के भन्नु छ?
अपडेट भइसक्नु भएको छ नि।
होइन, अहिले त केही छैन कि हामीले हिजो साँझ बेलुकी हाम्रो प्रदेश प्रहरी कार्यालयबाट यो घटनाको रिपोर्ट गइसकेपछि प्रदेश सरकारकै तर्फबाट यो घटनाको अनुगमन गर्ने निर्णय भयो र आज बिहानै हामी बुटोलबाट यो हेर्न आएका छौँ। प्रदेश प्रहरी प्रमुख
जस्तै हिजो घटेको घटना थियो, अब सम्भवतः हिजै हिँडेको भए त आज बिहानै तपाईँ आउन सक्नुहुन्थ्यो, बम डिस्पोज पनि तपाईँले देख्न सक्नुहुन्थ्यो होला र यहाँ यत्रतत्र छरिएका ती शवहरूलाई पनि देख्न सक्नुहुन्थ्यो होला।
होइन, त्यो त हामी पुरै सम्पर्कमा छ हाम्रो कमान्ड।
अलिकति छिटो आइदिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो यहाँको जनताहरूको चाहना।
होइन, हामी सबमा हेऱ्यौँ। अनि यस्तो हो, हामीले त त्यहाँ आफ्नो निर्णय गर्नुपर्छ होइन।
हजुर हजुर
हामी बिहानै आयौँ, प्रदेश प्रहरी प्रमुख पनि आउनुभयो। हामीले नेपाल आर्मीको पृथना हेडक्वार्टरसँग सम्पर्क गरेर डिस्पोज टोली पठाएका छौँ।
हजुर हजुर
यसलाई के गर्ने भन्ने कुरा अब हाम्रो कमान त फेरि जारी नै छ। अहिले शवहरू बच्चाहरूको अहिले दाङको अस्पतालमा उनीहरूको पोस्टमार्टमको निम्ति व्यवस्थापन गरेकै छ।
हजुर
अहिले बाटोमा हामीले भेट्यौँ पनि र प्रमुख जिल्ला अधिकारी र अस्पताललाई हामीले रेडी नै गरेका छौँ।
हजुर
अरू घटनाको जाँचबुझ गर्छौँ हामी, त्यसपछि यसलाई के गर्ने भन्ने
मन्त्री, यो हजुर अब कानुन मन्त्री पनि, प्रदेशको कानुन मन्त्री पनि भएको हुनाले हामीले यहाँको मृतकका परिवारसँग अनि अरूसँग प्रतिक्रिया लिँदा उहाँहरूले यो किसिमको प्रकृतिको घटना घटिसकेपछि यो शहीद घोषणा हुनुपर्छ भन्ने जस्ता मागहरू गर्नुभएको छ। अहिलेसम्म तत्काल कस्ता खालका निर्णय भएका छन् यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न। यो घटनालाई कसरी हेरेको छ सरकारले र परिवारका लागि के होला यो जिज्ञासा।
होइन। यस्तो हो, हामीले यो दुर्घटना नै भयो के अरे,
पछाडि पछाडि, थोरै पछाडि पछाडि पछाडि।
अन्य विषयमा भन्दा पनि दुर्घटना भएको भने जो दुःखद घटना भएको छ परिवारहरूलाई एउटा संवेदना दिने कुरा हुन्छ। प्रदेश सरकारको तर्फबाट जे राहत दिनुपर्छ दिन्छ। सङ्घीय सरकारसँग पनि बिहानै हामी सम्पर्क गरिसकेका छौँ, त्यसैले हामी लिङ्कमै छौँ। र यो जो बालबच्चाहरूको दुःखद दुर्घटना भएको छ, यसलाई चाहिँ के भन्ने भन्ने भन्दा पनि यो दुर्घटना नै हो, तर यो कसरी भयो भन्ने कुराको हाम्रो बढी चासो
विस्फोटक पदार्थका कारणले ज्यान गएको हुँदा उहाँहरूले राखेको माग पनि के छ भने अन्य घटनाहरू यस्ता विस्फोटक पदार्थबाट भएका घटनाहरूलाई शहीद घोषणा गरिएका राज्यबाट होइन, त्यस्तो खालको भएको हुनाले उहाँहरूको माग पनि त्यो देखियो।
जस्तो यो दुर्घटना
के भन्नुहुन्छ यो समय यो सन्दर्भमा?
अनि यस्तो अब त्यसको शहीद घोषणा गर्नको निम्ति एउटा ठुलो आन्दोलन अथवा कुनै द्वन्द्व भएको स्थितिमा सम्म छ अथवा आन्दोलन, तर यो कस्तो भयो भने दुर्घटना भयो है।
हजुर हजुर।
होइन, यो दुर्घटना नै भनेर कसरी अहिले नै भनिसक्ने अवस्था त छैन नि त।
होइन,
जस्तो यसको त छानबिन होला नि त। जस्तो यो कसैद्वारा सुनियोजित पनि हुनसक्छ, कसैकोद्वारा आक्रमण पनि गरिएको हुनसक्छ।
अहिले हाम्रो त्यो हामीसँग त प्रहरी रिपोर्ट हुन्छ नि त।
तपाईँले दुर्घटनै भनिरहनु भएको छ। हजुर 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 हजुर
यो घटना गइसकेपछि त प्रहरी हेडक्वार्टरका विभिन्न एजेन्सी, सुरक्षा एजेन्सी बिना त हामी राख्दैनौँ।
हजुर हजुर
हामी सूचनाभित्रै छौँ होइन, कसरी भएको छ, के भएको छ, के छ भने
सूचना भन्नाले मन्त्रीजी मैले हजुरलाई सोधेँ, हजुरले सुरुमा आउँदा बित्तिकै भन्नुभयो हजुर कुन मिडिया भनेर, म थाहा online.com काठमाडौँबाट। मैले हजुरले एउटा प्रश्न गरेँ, के प्रश्न गरेँ भनेपछि सूचनामै छु भनेर भन्नुभयो। हामी सूचनामै छौँ, हाम्रो प्रहरीको विभिन्न एजेन्सी छ भनेर भन्नुभयो। तर यहाँको प्रहरी जो फिल्डमा हिजैबाट खट्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भनेपछि अहिलेसम्म हामीले अनुसन्धानमै छौँ, केही भन्न मिल्दैन भनेर भन्नुभएको छ होइन। हजुर यहाँको स्थानीय पनि भइदिएको हुनाले मैले चाहिँ हजुरले के प्रश्न गर्न खोजेँ भन्नुहुन्छ भने यो घटना जो भयो कसैले घटाइएको हो या यो नयाँ कसैले राखेको बम या पुरानो बम हुनसक्छ, के अनुमान छ हजुरको सूचनाको आधारमा?
त्यो त हामीले सबै रिपोर्ट नहेरेर भन्दैनौँ। भर्खरै पनि नेपाल आर्मीको डिस्पोजल टोली फर्किरहेछ, उसले पनि एउटा प्रतिवेदन दिन्छ। यो कसरी भएको भन्ने कुरा त कि त कसैको देखेको मान्छेहरूको पनि हामीले लिन्छौँ।
जस्तो हो
यसको मतलब हामीले यसको अनुसन्धान गहिरो गहिरो नै गर्छौँ।
जस्तो हामीले मन्त्रीजी हामीले लिएको प्रतिक्रिया अनुसार यहाँको स्थानीय वडा अध्यक्षहरू वडा सदस्यहरूसँग लिएको प्रतिक्रिया अनुसार उहाँले बम नयाँ प्रकृतिको आफन्तले पनि होइन, हामीले त यहाँ द्वन्द्वकालमा धेरै बमहरू देख्यौँ होइन, बम खिया लाग्छ अलिकति केही हुन्छ पुरानो बम होइन, तर यो नयाँ ताजै जस्तो बम देखिरहेछ, टल्किएकै छ भन्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभयो।
कुरा त्यो
यसलाई पनि गम्भीर रूपमा लिएर होइन, यो कसैले यो राखेको धराप छापेको थापेको पो हो कि भन्ने किसिमले।
होइन। अब त्यस्तो स्थिति रहेछ भने त मैले भने नि, हामीसँग जस्तो आज नै डिस्पोज गर्न त्योसँग टेक्निकल डेपार्ट नै घोराई स्थित हाम्रो प्रदेश 5 मा रहेको बाहिनी मार्फत नै हामीले मुभ गरेका छौँ।
हजुर हजुर
उसले चाहिँ सम्पूर्ण त्यसको प्रकृति बताउँछ र अहिले नै ठ्याक्कै हामीले घटना नहेरेर यही भन्नुभन्दा पनि त्यसको सबै रिपोर्ट मैले भने यसको एनालाइसिस गर्छौँ।
मन्त्रीज्यू, अन्तमा परिवारका लागि तत्काल के हुन्छ, जस्तै राहतको व्यवस्था के छ यसको बारेमा बताउनु।
होइन, परिवारको तर्फबाट त हामीले त्यो राहतको व्यवस्था त प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले लक्षित गर्छ।
व्यवस्थामा के छ, कति लाख अथवा कति भन्ने के छ, त्यस्तो हुन्छ भने भनिदिनु न।
हामीले मृतकहरूको निम्ति 1-1 लाखको व्यवस्था चाहिँ प्रदेश सरकारको छ नै। त्यसपछि सङ्घीय सरकारसँग नै हामी कोअर्डिनेसन गरिरहेका छौँ र सङ्घीय सरकारलाई पनि आज चाहिँ रिपोर्ट गइसकेको छ। यसको लगत्तै पछि हामी निर्णय गर्छौँ।
भनेपछि मृतक परिवारहरूले पाउने भनेको राहत अहिले तत्काललाई प्रदेश सरकारले 1-1 लाखको मात्र व्यवस्था गरेको छ।
होइन, त्यो उसको नीतिगत रूपले नै त्यही नै छ।
त्यो तत्कालै अब अहिले नै हुन्छ, कहिलेसम्म हुन्छ मन्त्रीजी? अब जस्तो काज क्रियामा पनि चाहिएला, त्यो
होइन, यसको मुचुल्का जाँदा मात्रै भइहाल्छ। क्रिया खर्चबारे चाहिँ हामी सल्लाह गर्छौँ त्यहाँ कसरी गर्ने।
सल्लाह गर्नुहुन्छ। हुन्छ, अब त्यहाँ फिल्डमा गएर त्यो।
ल, धन्यवाद।
यसको एनालाइसिस हुन्छ।
यहाँको परिवारको एकजना।